यदि म नगर प्रमुखको रूपमा विजयी हजुरले बनाउँदा सबभन्दा पहिले म भारत भ्रमण गर्छु। भारतमा गएर केजरिवालजीलाई म भेट्न चाहन्छु, म नितिन गडकरीलाई भेट्न चाहन्छु, उहाँहरूले गरेको राम्रो कामको सिक्छु र उहाँलाई पनि म ल्याउँछु। र त्यसपछि चीन लगायतका विभिन्न देशहरूमा पनि म गएर सबै देशको स्रोत साधनहरू ल्याएर हामीले भरतपुर महानगरपालिका बनाउँछौँ। र यो भरतपुर महानगरपालिका बनाउँदाखेरि नेकपा एमालेबाट मात्र होइन, म नेपाली कङ्ग्रेस, माओवादी, अरू त्यस्तै हामी राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका सबै पार्टीहरूसँग हामी सहकार्य गर्नेछौँ।
बाबा सनफ्लावर ओइल, शुद्धता यसमै भेटिन्छ।
म नेकपा एमालेबाट टिकट प्राप्त भएको, नेकपा एमाले मलाई जिताएको, यो सबै चिज हुँदाहुँदै पनि म जितिसकेपछि म सबैको मान्छे हुनेछु, सबै पार्टीको मान्छे हुनेछु, सबै नागरिकको मान्छे हुनेछु, सबैको अथोरिटी लिएर काम गर्छु। र मेरो एउटै मात्रै इच्छा भरतपुर महानगरपालिकालाई, भरतपुरवासीलाई गौरव गर्न लायक भरतपुर बनाउने, भरतपुरको समृद्धि ल्याउने, भरतपुरको जनतालाई सुखी बनाउने, भरतपुरको अनुहारमा उज्यालो ल्याउने, मेरो यति मात्रै कुरा छ। त्यसको लागि हाम्रो भरतपुरको लागि सहयोग गर्ने सबै देश विदेशमा रहनुभएका सबैको साथ सहयोग लिइनेछ। 6 महिनाभित्रमा गुरु योजना बनाइनेछ, 6 महिनाभित्रमा अभिलेखीकरण गर्नेछ र त्यस पछाडि हामी अर्को वर्षबाट एकैचोटि 4 लाख बिरुवा, प्रत्येक व्यक्तिले 2टा बिरुवा रोप्न हामी भन्नेछौँ, फुलका बिरुवा, फलफुलका बिरुवा। त्यसपछि 5-6 वर्ष पछाडि भरतपुर एउटा बगैँचाको रूपमा हुनेछ। त्यस्तै गरी हामीले एक वर्ष पछाडि तपाईँले नगरपालिका महानगरमा प्लास्टिकको टुक्रा पनि भेट्नुहुन्न, सम्पूर्ण सफा नगर हुनेछ, फोहोर पानी ढलमा बग्ने छैन, सम्पूर्ण ढल सम्बन्धी हामीले गुरु योजना बनाउनेछौँ। र त्यसपछि अनि हामी एउटा सफा फोहोर पानीलाई यत्तिकै गरेर नदीमा फालिने छैन, ट्रिटमेन्ट गरेर मानिन्छ, हाम्रो पवित्र नारायणलाई शुद्ध गराइनेछ र सम्पूर्ण हामी भरतपुर महानगरवासीले गौरव गर्न लायक महानगर बनाइनेछ। भरतपुरमा कोही भोको नाङ्गो माग्ने कोही हुँदैन, सबैको लागि हामी सम्बोधन गर्दछौँ। र यस्तो व्यवस्था हामीले अहिले 62-63 को आन्दोलनपछि हामीले भरतपुर महानगरबाट प्रारम्भ गर्छौँ। लोक कल्याणकारी राज्य जो जनताप्रति उत्तरदायी भएको र सम्पूर्ण मानिसलाई सम्बोधन गरिएको व्यवस्था हुनेछ।